के एरोन थापा डोना थापाको भाइ भएकै कारण फुटबल पोलिटिक्सको शिकार भइराखेका छन्? किन एउटा यङ एनर्जेटिक ट्यालेन्टेड फुटबलरलाई यसरी कन्ट्रोभर्सीमा ल्याएर उनीमाथि तनाव सिर्जना गर्न खोजिँदैछ? 6वटा खेलमा 5वटा ड्र र एउटा हारको साथ झापा एफसी एनसेल नेपाल सुपर लिगबाट बाहिरिसकेको छ। अब कुरा गरौँ एरोन थापाको कन्ट्रोभर्सी कसरी सुरुवात हुन्छ। नेपाल सुपर लिगको अक्सनदेखि नै एरोन थापालाई आफ्नै होम टाउन क्लब बुटवल लुम्बिनी एफसीले लिनेछ भनेर सबै एरोनको फ्यान्सहरूमा आश थियो, तर त्यो सम्भव भएन। त्यसपछि झापा एफसीले एरोनलाई सी क्याटेगोरीबाट अनुबन्धित गर्छ। जे भए पनि एरोन नेपाल सुपर लिग खेल्ने भएपछि एरोनको फ्यान्सहरू उत्साहित भएर झापा एफसीको फ्यान नभए पनि एरोनको समर्थकहरू झापा एफसीलाई नै सपोर्ट गर्न थाल्छन्। एरोनको भ्याली बाहिर हुने गोल्ड कपहरूमा धेरै राम्रो प्रदर्शन भएकै कारण सबै फ्यान्समा के आश थियो भने एरोनले झापा एफसीबाट प्लेइङ 11मा स्थान पक्कै पाउनेछ भनेर। तर झापा एफसीको पहिलो म्याच जुन बुटवल लुम्बिनी एफसीसँग थियो, ठ्याक्क उक्त म्याचको एक दिन अगाडि मैले भेट्दा पनि एरोनले म इन्जर्ड भए सायद म पहिलो म्याच खेल्न सक्दिनँ होला भनेर भनेका थिए। तर फ्यान्सहरूले एरोन इन्जर्ड होस् नहोस् he should be in playing 11 भनेर पहिलो म्याचबाट नै उहाँहरूले आक्रोश पोख्न थालिसकेका थिए। काठमाडौँ रेजर्ससँगको दोस्रो म्याच सब्सटिट्युटबाट आफूले एनएसएलमा डेब्यू गरे पनि Aaron Thapa started to show his positive impact on field. तेस्रो म्याचमा चितवन एफसीसँग पनि सबमै आएका एरोनले फेरि ओपोनेन्टलाई दबाब दिएर उत्कृष्ट प्रदर्शन गरेकै कारण उक्त म्याचको एनर्जेटिक प्लेयर बन्न पनि सफल भएका थिए। बारम्बार राम्रो प्रदर्शन गर्दा पनि प्लेइङ 11मा नपर्नुको कारण के त भनेर ठुलो प्रश्न आउन थालिसकेको थियो झापा एफसीलाई। अब कारण इन्जुरीको थियो कि अरू केही, त्यो अहिलेसम्म खुल्न सकेको थिएन। हरेकचोटि सब्सटिट्युटबाट एरोन आए पनि he was the most impactful player for Jhapa FC. जब जब मैदानमा आए he created lot of opportunities for the team. तर फ्यान्सलाई हद पार भएको तब महसुस भयो जब झापा एफसीले धनगढी एफसीसँगको क्रुसियल म्याचमा गोल खाएपछि पनि एरोनलाई लास्ट मोमेन्ट, त्यो पनि लेट 80 मिनट्समा चान्स दिँदाको क्षण थियो। एरोन आए, फेरि दबाब सिर्जना गरे, तर ढिलो भइसकेको थियो र झापा एफसीले उक्त क्रुसियल म्याच गुमाउनु पर्यो अनि लिग चरणबाटै एक खेल रहँदा झापा एफसी आउट हुन्छ एनएसएलबाट।
के के मिलेन, अब छिर्ने टाइमदेखि लिएर सबै कुरा। टाइम त अब राम्रै थियो, तर अलिकति टाइम पाएको भए चाहिँ हान्थेँ भनेर चाहिँ फिल त मनैबाट भएको थियो।
त्यसपछिको प्रेस कन्फरेन्समा कोच प्रवेश कटवालले दिएको स्टेटमेन्ट एकदमै कन्ट्रोभर्सियल हुन पुग्छ। He says, कुन खेलाडीलाई कहिले खेलाउने त्यो कोचकै जिम्मा हुन्छ, तर एरोनलाई नखेलाउने केही पर्सनल कारण पनि छ जुन म यहाँ भन्न सक्दिनँ।
होइन, एरोन थापाले अब सेकेन्ड म्याचदेखि चान्स पाइरहेको छ होइन। अब तैपनि अब कतिपय कुराहरू चाहिँ अब कतिखेर छिराउने भन्ने मेरो नतिजामा पनि भर पर्छ र कतिपय कुराहरू चाहिँ अब पर्सनल पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति ढिलो र छिटो भइरहेको छ। त्यो चाहिँ अब त्यो मैले यहाँ भन्न चाहिनँ होइन। अब कतिपय कुराहरू चाहिँ त्यसले गर्दाखेरि पनि अब ढिलो छिटो चाहिँ हुने गरेको छ।
अब यस्तो स्टेटमेन्ट आएपछि एरोनको दाई, अब पूर्व राष्ट्र खेलाडी नै भनौँ, डोना थापालाई रिस त अवश्य उठ्ने नै भयो। डोनाले पहिलादेखि नै नेपाली फुटबलमा राजनीति हुन्छ, राम्रो खेलाडीले चान्स पाउँदैन भनेर त आवाज उठाउँदै आएका थिए। अनि झापा एफसीका कोच प्रवेशले यस्तो स्टेटमेन्ट दिए लगत्तै डोना थापाको एउटा आक्रोशपूर्ण स्ट्याटस आउँछ। गल्ती मैले गरेको हो भने सजाय मलाई दिने हो, नेपाली फुटबलले डोनाको भाइ हो भन्दैमा त्यसले भोग्ने होइन, मैले गरेको गल्तीको सजाय। न त्यसले कसैलाई केही भनेको छ, न कसैको नराम्रो चिताएको छ, न कसैलाई इन्टेन्सनली केही गरेको छ, but why him? Nepali football हाँक्ने चोरहरू एटलिस्ट भगवानसँग त डराऊ, कसम तिमीहरूलाई नर्कमा पनि ठाउँ हुँदैन यस्तो सोच र बेहोराले। मेरो करियर खाने एकजना लामा हो, त्यसले मेरो भाइको पनि फुटबल करियर सकाउन एकदमै लागि परेको छ। त्यो मलाई राम्रोसँग थाहा छ, किनकि यो एनएसएलमा नेमहरू राख्ने पनि त्यही लामा चोर हो र मेरो भाइको नामो निशान थिएन यो एनएसएलमा पनि, तर पछि कसरी लियो झापा एफसीले मलाई राम्रोसँग थाहा छ।
र त्यो लामा चोर चान्चुने मान्छे चाहिँ पक्कै होइन, अहिलेको मेन फुटबलको धमिरा नै त्यही हो। र त्यो रहुन्जेल सोझा साझा प्लेयर सबैले दुःख पाउने पक्का छ कि त्यसको खुट्टा चाट्नु पर्ने हुन्छ फुटबलमा टिक्नलाई, र त्यसको राजनीति गर्ने बेला अलि भएको छैन फुटबलमा भन्ने कुरा त्यसलाई हेक्का होस्। #रिप। अब यो स्ट्याटस आएपछि धेरैजनाले लामा को त भनेर प्रश्न उठाइरहेका छन् भने धेरैले पूर्व राष्ट्रिय खेलाडी तथा वर्तमान खेलाडी सङ्घका अध्यक्ष विक्रम लामा नै हुन् भनेर आशंका पनि गरिराखेका छन्। अब यो कुरामा कतिको सत्यता छ त्यो दैवले जानुन्, तर यसरी नेपाली फुटबलमा धेरै राजनीति भएकै कारण खेलाडीहरू फुटबल छोडेर विदेश गएका कैयौँ उदाहरणहरू पनि छन्। हिजोको अन्तिम खेलमा एरोन थापा मगरले प्लेइङ 11मा चान्स पाए, तर उक्त खेल बराबरमै सकियो। र गेम सकेपछि प्रेस कन्फरेन्समा कोच प्रवेशले एरोन र आफ्नो रिलेसनसिप राम्रो रहेको पनि बताएका छन् र इन्जुरीकै कारण उसलाई हामीले सब्स्टिट्युट गरेर खेलाएको भनेर पनि बताए।
अनि एरोनको हकमा चाहिँ अब मैले समय चाहिँ मलाई म हेड कोचको नाताले चाहिँ उसलाई पर्याप्त समय दिएको हो होइन, किनभने मैले यदि नखेलाउने नै थिएँ भने त अक्सनमा मेरो डिसिजन हुन्छ, मैले लिन थियो होला नि त होइन। पक्कै ऊ राम्रो छ र राम्रो भएको कारणले मैले लिएको हो र उसले अब हाम्रो क्लबलाई यहाँसम्म अब जिताउन या ड्र गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ एरोनले होइन। तर अब सामाजिक सञ्जालमा अब होइन, अब सानो अब कहिलेकाहीँ हुन्छ होइन बोली, अब खास मैले भन्न खोजेको अर्को कुरा हो, त्यो बोलीमा चाहिँ त्यो उच्चारण चाहिँ नमिलेर त्यस्तो हो गाली गर्नुहुन्छ होइन। अब म छक्क पर्छु कि अब एउटा पोजिटिभ गाली आयो भने चाहिँ टिमको लागि र एरोनको लागि सबैको लागि भनौँ न, गेम टिमको लागि। अब एरोन र म अब यसरी गाली खाइरहँदाखेरि एरोन र म त एकदम भयङ्कर दुश्मन जस्तो हो नि त, तर हामीमा केही छैन फेरि, तर गाली चाहिँ आइरहेको छ, म छक्क पर्छु क्या। एरोन र म अब हामी यत्तिकै एउटा टिम हुन्छ नि जो क्लोजमा छौँ क्या, हामीलाई त्यो उयसमा केही असरै गरेको छैन, तर गाली चाहिँ अब हामी दुईजनालाई पुरै वार भयो जस्तो खालको आइरहेको छ क्या। म अब एरोनको फ्यानहरूलाई र झापा एफसीको फ्यानहरूलाई पनि होइन अब म भन्न चाहन्छु होइन, पोजिटिभ तपाईँहरूले मेसेज गरिदिनु होला होइन, त्यसले गर्दाखेरि टिमको लागि र खेलाडीको लागि पनि अब पछि पुग्नलाई चाहिँ मद्दत, अब माथि पुग्नलाई चाहिँ मद्दत हुन्छ। एरोन अब एउटा प्रतिभाशाली खेलाडी हो, त्यो त हामीले यहाँ खेल्दाखेरि देख्यो नि त, न त 2 वर्ष अगाडि एरोन त एडिजन लिग खेलेको नि त धेरैलाई कम थाहा छ होला, तर अहिले यहाँ आएर एनएसएलमा त एरोनको एउटा बेग्लै हाइप भएको छ होइन, त्यसको पर्फर्मेन्सले हो। र अब जाँदा जाँदै म चाहिँ होइन अब सम्पूर्ण अब झापा एफसीको फ्यानहरू होइन, मेरो बोर्ड मेम्बरहरू, झापा एफसीको अनरहरूलाई चाहिँ अब म सरी भन्न चाहन्छु होइन, मैले चाहिँ क्वालिफाई गर्न सकिनँ टिमलाई होइन, म त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु।
अब जे जति कुरा controversy Jhapa FC, Dona Thapa, so called Lama र एरोन बीच आए पनि हामी चाहन्छौँ एरोन थापा जस्तो ट्यालेन्टेड यङ्स्टरमाथि कुनै पनि राजनीतिक प्रतिशोध नहोस्। डोना थापाले आवाज उठाएको हो, यसमा एरोन थापालाई डोना थापाको भाइ भनेर भविष्यमा टिम र सेलेक्सनबाट टाढा राख्नु पनि गलत हुनेछ। एरोनले धेरै सिक्नुपर्नेछ, धेरै मेहनत डेडिकेसन देखाउनु पर्नेछ, प्लेइङ 11मा पर्नलाई आफूलाई प्रुभ पनि गर्नु छ। त्यसैले एरोन थापालाई राम्रो फुटबल खेल्न दिउँ, फुटबललाई इन्जोय गर्न दिउँ, उसलाई लडेपछि उठेर कुद्ने अवसर दिउँ अनि मात्र एरोनले आफू अझै निखारेर प्रस्तुत गर्ने मौका पाउनेछ। डोना उसको दाइ हो, चिन्ता लिनु स्वाभाविक छ, तर अब एरोनलाई कुनै कन्ट्रोभर्सीमा ल्याउनुहुन्न भनेर हामी पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। एउटा ट्यालेन्टेड प्लेयरको भविष्य बिग्रेको धेरै उदाहरण छन्। एरोन एउटा आश बोकेका खेलाडी हुन्, उनलाई हामी नेपाली नेसनल फुटबल टिमबाट खेलेको देख्न चाहन्छौँ। Best wishes to Aaron Thapa Magar.